अधिकार क्षेत्रको कुरा थियो। हामी सबै प्रतिपक्षी सत्तापक्षी बसेर त्यहाँ काम गऱ्यौँ। तर अहिले यो समितिमा प्रतिवेदन एउटा छ र मान्य मन्त्रीज्यूले यहाँ अर्कै संशोधन सहितको पास गरी पाऊँ भनेर यहाँ सम्मान्य सभामुख समक्ष उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो र अहिले लाग्छ त्यो लगभग त्यो तयारीमा पुगेको छ। मेरो कुरा धेरै छैनन् सम्मान्य सभामुख महोदय, मात्र कुरा के हो भने हाम्रो विधि बनाउने जो संसारभरिको जुन मूल्य मान्यता छ, विधायिकाले विधेयक बनाउने हो कि कार्यपालिकाले विधेयक बनाउने हो? हामीले संविधान प्रदत्त हाम्रो अधिकार प्रयोग गरेर जो विधेयक बनायौँ त्यसमा कार्यपालिकाको यो ठाडो हस्तक्षेप कदाचित स्वीकार्य हुँदैन सम्मान्य सभामुख महोदय। र यो मात्र एउटा कानुनको कुरा होइन, हामी हाम्रो संसदीय अभ्यासमा के गर्न खोज्दैछौँ, हामी कता लाँदैछौँ हाम्रो संसदलाई। एकातिर सार्वजनिक सबै ठाउँमा संसदले कानुन निर्माण गर्न सकेन भन्ने हामीमाथि ठुलो आरोप छ, तर त्यो आरोपको पछाडिको सत्यता के हो भने पार्टीहरूले संसदलाई बन्दी बनाएका छन्, पार्टीहरू विधेयक बनाउन चाहँदैनन्। मुख्यतः आफूलाई जिम्मेवार राजनीतिक पार्टीहरू कानुन निर्माणमा कहिले पनि गम्भीर छैनन् र संसदलाई दोष दिन्छ कि त्यो संसदको दोष भनेको यो टेबल र कुर्सीको दोष हो, कदा कहिले पनि होइन। त्यो पार्टीहरू जिम्मेवार हुनुपर्छ। र जब हामी कानुन बनाउँछौँ त्यस पछाडि विधायिकाले बनाएको संसदको समितिको क्षेत्राधिकारभित्र बसेर बनाएको एउटा विधेयकलाई, एउटा कानुनलाई सरकारले एउटा नियमावलीको भरमा, अब नियमावली अनुसार विधेयक परिवर्तन गर्ने हो कि विधेयक अनुसार नियमावली परिवर्तन गर्ने हो, यो जटिल, यो विधि शास्त्रमा काहीँ नहुने कुरा यो गर्न पाइँदैन सामान्य सभामुख महोदय। म त्यो समितिको एउटा जिम्मेवार सदस्य हुँ। दिन रात खटेर यो विधान सबैभन्दा चाँडो जानुपर्छ, कानुन निर्माण गर्ने प्रक्रियालाई पनि हामीले विधि सम्मत बनाउनुपर्छ भन्ने भावनाका साथ हामीले काम गऱ्यौँ। तर आज सरकारले आफूसँग भएका सङ्ख्याका नाम दम्बमा प्रतिपक्षीहरूले गरेको कामलाई पनि अवमूल्यन गरेको छ। मलाई त लाग्छ सम्मान्य सभामुख महोदय, यो सामान्य सभामुखको विधेयकमाथि विधेयक जुन नियम छ त्यसमा त्यसलाई पनि कमजोर बनाउने कुरा हो। यो मात्र आज कसले गर्ने कसले नगर्ने भन्ने कुरा होइन। नेपालको संसदीय इतिहासमा यसरी समितिले पार्लियामेन्टले बनाएको विधेयकलाई यसरी कार्यपालिकाले हस्तक्षेप गरेर त्यसलाई तोडमोड गर्ने हो भने आज त हामीसँग बल छ, त्यो सहजै होला, भोलि सबैलाई यसले अप्ठ्यारो पार्न सक्छ। हाम्रो संविधानको भावना अनुसार पनि मिल्दैन यो, र यसो गर्न हुँदैन भन्ने म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दृढ हाम्रो प्रतिबद्धता राख्दछु। म सामान्य सभामुखज्यूलाई विनम्र अनुरोध गर्दछु, यो विधेयक, यो प्रतिवेदनमा जो संशोधन आउन खोजेको छ त्यसलाई फेरि पनि यो सदनमा फर्काइयोस्, सदनमा छलफल गरौँ, समितिमा फर्काइयोस्, समितिमा छलफल गरौँ र यसलाई लिएर आउँ। होइन भने यसरी आज सङ्ख्या छ भनेर ठाडो हस्तक्षेप गरेर यो विधेयक पारित गरिन्छ भने त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको गम्भीर विमति रहन्छ र हामीले नेपाली जनतालाई भन्छौँ कि नेपालको कानुन निर्माण प्रक्रिया कता जान खोज्दैछ, कता लान खोज्दैछ, यसलाई इतिहासको कटघरामा भोलि जवाब पनि दिनु पर्ला। यसमा गम्भीर हुन म मान्य सामान्य सभामुख मार्फत मान्य कानुन मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु। यस्तो त कानुन निर्माण प्रक्रिया हुँदैन सामान्य सभामुखज्यू, किनभने हामीले आजको मात्रै हेर्ने होइन, भोलिको पनि यो सभाको, यो सदनको हामीले यसको गौरव कायम राख्नुपर्छ, यसको सार्वभौमिकता कायम राख्नुपर्छ। यति राम्रोसँग प्रक्रियागत हिसाबमा सबै पार्टी एक ठाउँमा बसेर बनाएको कानुनलाई आज क्षणभरमा एउटा पत्रका भरमा, एउटा नियमावलीका भरमा यसलाई परिवर्तन गर्न खोजिन्छ भने यो नेपालको कानुन बनाउने जुन हाम्रो अभ्यास छ, संसदको जुन यसको सार्वभौमिक छ, यसको नैसर्गिक अधिकार छ, त्यो माथिको हस्तक्षेप हो। त्यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको गम्भीर आपत्ति छ र यो संशोधन हुन लागेको कुरा खारेज गरी पाऊँ भनी सम्मानित सभामुख मार्फत म निवेदन गर्न चाहन्छु। धन्यवाद।